मिडियातर्फ पनि आउने मौका चाहिँ
एकदम एकदम यो कस्तो बच्चैदेखिको चाहना नि।
ओ किन हो र? ल हेर, नरन, यतिका धेरै मिडियाहरू हुनुहुन्छ तपाईँ, यस्तो मिठो स्वर छ, अलिकति ढिला भयो त के भयो त? मन्दिरा दिदीको सपोर्ट छ।
चाहिँ रुएर घाँटी दुख्यो, ऊ घाँटी दुखेर गीत गाउन सक्दिनँ नि अहिले।
किन दिदी, के कुराले टच गर्छ? नरनु नरनु, रुनु हुँदैन।
नरुनु कि, छ्या, किन रोकी? यस्तो गीत त कति निकालिन्छ निकालिन्छ कि तपाईँलाई टेन्सन नलिनु होइन।
हो नि त।
आफ्नो कला भएपछि के होइन, कला भएपछि जे पनि जहाँ पनि पुग्न सकिन्छ, जस्तो पनि गर्न सकिन्छ नि। अहिले अब सुरुवाती नै रोएर हुन्छ त।
के कुराले अलिकति बढी टच गर्छ दिदी?
Sharoda Creations.
एउटा गीत निकालौँ न त हामी मिलेर भनेर चाहिँ मैले दिदीलाई भनेपछि अनि दिदीले हुन्छ बहिनी भनेर। अनि
अब जस्तो दिदीको त योभन्दा पहिला पनि हामीले धेरै म्युजिक भिडियोहरू हेरि पनि रहेका हौँ र तपाईँ सायद मलाई जहाँसम्म लाग्छ नेपालकै पहिलो टिकटक आर्टिस्ट हुनुहुन्छ जो चाहिँ लाइभ होस्ट गर्नुहुन्थ्यो तपाईँले आजभन्दा धेरै वर्ष अगाडिदेखि, त्यति बेलादेखि नै एकदमै धेरै फेमस हुनुहुन्छ। तर यो बिचमा चाहिँ लाइभमै मात्रै सीमित हुनुभयो तपाईँ होइन, त्योभन्दा बाहिर गएर अब मोडलिङहरू गर्ने, म्युजिक भिडियो गर्ने पनि त्यति धेरै त्यो ट्रेन्ड भएन।
भिडियो यता हेरिसियोस्।
किन दिदी लाइभमै मात्रै सीमित हुनुभयो तपाईँ?
तैँले न्युज काटे हो नि त।
यस्तो हो, मलाई चाहिँ त्यो म्युजिक भिडियोप्रति यो मोडलिङप्रति चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन। अब टिकटक पनि अब त्यस्तो त्यो बसिन्छ यस्तो फेमसै भइन्छ भनेर चाहिँ गरेको होइन। अब गर्दै जाँदाखेरि यहाँसम्म पुग्यो। अब त्यही हो, त्यही टिकटकमै खुसी छु। अब यस्तो हो, अब मोडलिङप्रति चाहिँ त्यति धेरै इन्ट्रेस्ट नभएको भएर एक दुईवटा गीत त मैले गरेको छु, तर त्यस्तो त्यो प्रोफेसनै त्यही बनाएर हिँड्ने चाहिँ त्यस्तो सोच गरेको नभएको कारणले गर्दाखेरि चाहिँ अब म्युजिक भिडियोतिर त्यति हात हालिएन भनौँ न।
ओके, अब दिदीतर्फ लाग्न चाहन्छु। पोखराबाट काठमाडौँसम्म हामीसँग कोही भेटघाटकै लागि भनेर आउनुभएको छ। सुरुवातमै हामी तपाईँको यही नै गीत सुन्छौँ किनभने तिज लाग्दैछ, असाध्यै मजाले कम्मर मर्काउनु भएको छ हाम्रो मन्दिरा दिदीले होइन, असाध्यै मिठो स्वर पनि रहेको छ तपाईँको।
कसको दिएको अफ गर न दादा।
सो सुरुमै हामी गीत सुन्छौँ।
यहाँ जाने प्लान थियो यार
हुन्छ
ल दिदी राम्रोसँग गाउनु, ए दामी आँखा गाउनु कि
ल,
एयरपोर्ट जाने हो किसन दाइको यार।
त्यसो
ल गाउनु।
ओके, 3 2 1 गो।
त्यहाँ फोन गरे यार, कस्तो तनाव भयो।
यो तिजमा दिदी बहिनी जम्मा भइन्छ, बुढा बाबा लिन आउँछन् माइत गइन्छ।
दिदीको
यो तिजमा दिदी बहिनी जम्मा भइन्छ, बुढा बाबा लिन आउँछन् माइत गइन्छ।
हात पनि खिचे जस्तै हल्लिरहेको
यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने। अलिकति स्वर पनि सुके जस्तो भयो त हौ।
ओके, अब तिज भनेर भन्ने बित्तिकै के कुरा चाहिँ अलिकति धेरै खेल्छ दिदी तपाईँको? किनकि पोखराबाट अन्तर्वार्ताकै लागि भनेर काठमाडौँसम्म आउनुभएको छ, यतिका धेरै मिडियाहरू तपाईँलाई खिचिराख्नु भएको छ। तिज भनेर भन्ने बित्तिकै यो ठ्याक्कै दिमागमा के आउँछ?
तिज भन्ने बित्तिकै चाहिँ ठ्याक्कै चाहिँ त्यो के पहिला पहिला गाउँघरमा गाइन्थ्यो नि, त्यो साउनी सङ्क्रान्तिदेखि नै गाउँघरमा जम्मा भएर त्यो गाउँघर एउटा घरमा जम्मा भएर झ्याम झ्याम त्यो तिजको झोरा भन्ने गीत त्यो गाउने हो भन्ने चिज चाहिँ दिमागमा आउँछ।
आटा तर त्यो मैले भनेको ठाउँ जाँदैन क्या तिम्रो साइड लाग्ने, मलाई पनि लाग्छ।
अर्को कुरा चाहिँ दिदी बहिनी बुवा मम्मी भेट्ने त्यो माइत जाने एउटा बाहना के भेट्ने बाहना जस्तो लाग्छ तिज भन्ने बित्तिकै।
सबभन्दा लास्टमा मलाई
ए हल्ला नगर ल।
ओके, अब यो पटक चाहिँ मन्दिरा दिदी चाहिँ
जाऊ न।
मोबाइल अफ
कसैको लागि तिजमा व्रत बस्दै हुनुहुन्छ कि बस्दै हुनुहुन्न?
कसैको लागि भन्नाले
कोही अब आफ्नो प्रिय मान्छेको लागि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
यस्तो हो, प्रिय मान्छे पाइसकेपछि बस्ने हो। अब अहिले त हुनुहुन्न, कसको लागि बस्ने हो र कोही?
तर पनि अब विशेष गरेर हामी लेडिजहरू चाहिँ अब विवाहित पनि अविवाहित पनि अब व्रत बस्छन् नि त।
हजुर यस्तो हो, बिहे गरिसकेपछि चाहिँ अब श्रीमान भइसकेपछि चाहिँ अब त्यो वर्षै पछि नछुटाइकन बस्ने हो कि। अब अहिले त कोही पनि छैन, कसको लागि बस्ने हो र? त्यही हो।
ओके, सिङ्गल हो मन्दिरा दिदी साँच्चै नै?
अनि के लाग्यो, डबल लाग्यो?
तर पत्याउनुहुन्न होला।
किन मलाई सिङ्गल जस्तो देखिँदैन र?
होइन, सिङ्गल त सिङ्गल जस्तै देखिन्छ, तर कोही हुनुहुन्छ कि भन्ने हाम्रो प्रश्न हो नि त।
हजुर कोही पनि हुनुहुन्न अहिले, भयो भने तपाईँलाई भन्छु, यहीँ लिएर आएर सँगै इन्टरभ्यू गरौँला नि।
ओके, त्यो रहर चाहिँ छ कि छैन दिदी व्रत बस्ने?
व्रत बस्ने रहर त छ, व्रतहरू त अब त्यो तिजको त नबसेको हो नि। अब यस्तो अब एकादशी, कृष्ण अष्टमी यस्तो यस्तोहरू आउँदाखेरि त अब व्रत त बसिरहेको हो, अब तिजको लागि बस्ने मौका चाहिँ पाएको छैन। अब हेरौँ, अब कोही भेट्यो बिहे भइहाल्यो भने अनि बसिहाल्ने हो कि त्यस्तो हो।
कस्तो खालको केटा चाहिँ तपाईँ डिजर्भ गर्नुहुन्छ? किनकि तपाईँ आफैमा एकदमै क्यापेबल हुनुहुन्छ, त्यो सबैलाई थाहा छ तपाईँको बारेमा, कसैलाई केही भनिराख्नै पर्दैन। सो कस्तो खालको केटा भयो भने चाहिँ मन्दिरा दिदी विवाह गर्न अथवा प्रेम सम्बन्धमा बस्नको लागि राजी हुनुहुन्छ?
अब कस्तो खालको के भन्नु, अब यस्तो अब लाइफ पार्टनर हुने टाइपको, अब त्यस्तो मतलब अब कस्तो हुनुपर्छ भन्दाखेरि अब के भन्ने,
राम्रो हुनुपर्छ।
यो चाहिँ काटिदिनु ल। के अरे अब यस्तो हो, एकअर्कालाई बुझ्ने खालको हुनु, यो चाहिँ काट्नु है फेरि, यो काटिहालौँ ल, एडिटिङ गरिहाल्नु कि।
ए काटा हो केटा हो, सबको चट गराउ त।
के आइलाग्यो फेरि?
हजुर
ल भयो, ल रोल गर है फेरि।
ल ओके, सुरु भयो।
ल जाउँ ल, 3 2 1 गो। दिदीले हान्छ नै खोडा लिएर नत्र। ल
हजुर हजुर,
कस्तो खालको भयो भने चाहिँ डिजर्भ गर्नुहुन्छ?
कस्तो खालको अब बुझ्ने खालको हुनु पर्यो, मेरो खुसीमा ऊ रमाउनु पर्यो, उसको खुसीमा म रमाउनु पर्यो। अब यस्तो गर्छु भन्दाखेरि त्यो छेक्ने खालको भएन नि त। अब मैले जे गर्छु उसले ओके भन्नु पर्यो, उसले जे गर्छ मैले पनि त्यसमा अब ओके भन्न सक्नु पर्यो।
ओके भन्नु पर्यो।
त्यस्तो खालको मान्छे अब जे होस् बुझ्ने, एकअर्कालाई बुझ्ने भनौँ न, त्यहाँभन्दा धेरै मलाई केही भन्नै आउँदैन, त्यस्तै त हो।
ओके, अब तपाईँतर्फ लाग्न चाहन्छु। अब विवाहित हुनुहुन्छ, तपाईँको बारेमा थोरै केही भनिदिनुहोस् न, किनकि तपाईँको पहिलो गीत बजारमा आएको छ होइन, अमृत सापकोटा अफिसियल युट्युब च्यानल मार्फत चाहिँ आएको छ।
हजुर।
असाध्यै मिठो स्वर पनि रहेछ तपाईँको। अब परिवारमा को को हुनुहुन्छ, किन यति ढिला गीत सङ्गीतमा तपाईँ लाग्नुभयो, त्यो थोरै भनिदिनुहोस् न।
आज त अब ढिलो भन्दा पनि गाउन त मैले 6 कक्षा पढ्दादेखि नै दोहोरी, अब जसको पनि सुरुमा सुरुवात त स्कुलबाट नै हुन्छ होइन। स्कुलमा चाहिँ मैले 6 कक्षादेखि नै दोहोरी गाउने अथवा एकल पनि गाउने गर्थेँ। अनि त्यो बेला मिडियाको जमाना थिएन, गीत गाउन गयो अनि एउटा प्रमाणपत्र बोक्यो घर गयो होइन। त्यहाँ अब आफैसँग त मोबाइल थिएन भनिसकेपछि मिडियाको जमाना थिएन। अनि त्यो गीत गाउन मैले गाउन त म 12 क्लाससम्म गाइरहेको हो रेडियोहरूमा, टिभीमा, प्रोग्रामहरूमा। तर मिडियाको पहुँच नहुनाले चाहिँ अनि त्यही क्रममा विवाह भयो हाम्रो। अनि विवाह भइसकेपछि छोरा छोरी जन्माइन्जेल भुलियो। अनि यो टिकटकको माध्यमबाट एउटा भुल्छु भनेर टिकटक खोलेको थिएँ। अनि त्यहीबाट यसो गीत आफूले गाइरहेको चिज अनि गाउन मन लाग्यो कि, अनि गाउँदा गाउँदै गाउँदा गाउँदै अनि उहाँ अनि बहिनीसँग भेट भयो। अनि त्यहाँबाट चाहिँ अलिकति अनि त्यो टिकटकमा गाउँदा गाउँदा सबैले तपाईँको स्वर राम्रो छ, गायिका बन्नुपर्ने मान्छे भन्ने त्यस्तो कमेन्टहरू आउन थालेपछि चाहिँ अनि उसँग पनि भेट भयो। ल दिदी तपाईँको यतिको कलालाई चाहिँ बाहिर निकाल्नुपर्छ, म कोसिस गर्छु भनेर भने। अनि एल्बम पनि निकालिदियो उसले। अहिले पनि दुई इन्टरभ्यू दिनको लागि उसले भुइँबाट आउनु दिदी आउनु भनेर उसले बोलाएर नि म आएको।
के भनेपछि मन्दिरा दिदीकै कारणले गर्दाखेरि चाहिँ मिडियासम्म पनि आउने यो मौका चाहिँ होइन।
एकदम एकदम यो कस्तो बच्चैदेखिको चाहना नि
ओ किन हो र? ल हेर नरन, यतिका धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँ यस्तो मिठो स्वर छ, अलिकति ढिला भयो त के भयो त? मन्दिरा दिदीको सपोर्ट छ।
चाहिँ रुएर घाँटी दुख्यो, ऊ घाँटी दुखेर गीत गाउन सक्दिनँ नि अहिले।
किन दिदी, के कुराले टच गर्छ? नरुनु नरुनु, रुनु हुँदैन।
नरुनु कि छ्या, किन रोकी? यस्तो गीत त कति निकालिन्छ निकालिन्छ कि तपाईँलाई टेन्सन नलिनु होइन।
हो नि त,
आफ्नो कला भएपछि के होइन, कला भएपछि जे पनि जहाँ पनि पुग्न सकिन्छ, जस्तो पनि गर्न सकिन्छ नि। अहिले अब सुरुवातमा नै रोएर हुन्छ त,
के कुराले अलिकति बढी टच गर्छ दिदी?
त्यो भन्नाले कि त्यो सानैदेखि के अरे बच्चैदेखि गायिका बन्छु भनेर हिँडेँ होइन। त्यो चाहना दोस्रो भगवान्को रूपमा बुवा आयो कि।
मलाई रुवाइदिनु होला कि फेरि म त रुन्न।
रुनु न होइन बिचरा हो। दिदीले त धेरै ठाउँमा सामाजिक सेवामा पनि हात हालिराखेको हामीले पनि देखिरहेका छौँ र अब दिदीकै कारणले गर्दाखेरि यो सबै भएपछि त अलिकति भइहाल्छ।
यस्तो हो, म चाहिँ यस्तो सोसियल वर्कहरू चाहिँ गरिरहेको हुन्छु, तर त्यो गरेको भन्दैमा त्यो क्यामेरामा ल्याएर देखाउनै पर्छ भन्ने हुँदैन नि त।
हो हो।
कति गरेको छु कि मैले, अहिले पनि म स्टिल गरिरहेको छु, तर मैले त्यो यहाँ गरेँ त्यो गरेँ ऊ गरेँ भनेर मैले हालेको छैन। अहिले पनि मैले अहिले यहाँ आउनुभन्दा अगाडि एउटा हाम्रो सन्तोष जोशी भन्ने भाइ हुनुहुन्छ, एक्सिडेन्टमा परेर चाहिँ उहाँले दुवै खुट्टा गुमाउनु भएको रहेछ। अनि मलाई दिदी म के अरे अपाङ्ग भाइलाई हेल्प गर्नु भनेर ठ्याक्कै मेरो भिडियोमा कमेन्ट देखेँ कि, अनि त्यो मैले कमेन्ट हेरेँ, कमेन्ट हेरेर प्रोफाइल चेक गर्दाखेरि उहाँको चाहिँ साँच्चीकै नै त्यस्तो भएको रहेछ कि। अनि मलाई कति नरमाइलो लाग्यो, अब यत्रो धेरै मान्छेहरूलाई त गरेको छु, मैले भाइको लागि पनि केही गर्नुपर्छ भनेर अहिले भर्खरै मैले म यहाँ आउनुभन्दा अगाडि केही रकमहरू उहाँलाई ट्रान्सफर गरेर अनि म दिदीलाई इन्टरभ्यूमा लिएर यहाँ आएको।
हो कि। हजुर।
ओके, केही भन्नु छ दिदीलाई? रुनु हुँदैन नि त।
रुन त रुन्छु भन्ने त मनमै थिएन है, तर आँसु रोकिँदैन नि त होइन। यो पनि प्रकृतिको एक चिज नै हो, अब रोकेर नरोकिने। त्योभन्दा पनि सानैदेखिबाट बच्चादेखिबाट के बन्छौ छोरी, के बन्छौ होइन, विद्यार्थीबाट सोद्धा सोध्दै गायिका बन्छु भन्थे, तर त्यो चिज रोकिँदै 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 आएको छ नि त। अनि उसलाई भेटेपछि चाहिँ त्यो सपना पुरा गर्ने मान्छे भेटेँ कि मैले। अनि त्यो भएर पनि खुसी मनपर्छ वास्तवमा सोसाइटी
परिवारबाट कतिको छ सपोर्ट तपाईँलाई?
परिवारबाट सबैबाट सपोर्ट छ हजुर, सबै श्रीमान विशेष त अब अरूको भन्दा पनि श्रीमानको सपोर्ट सबैभन्दा जरुरत हुन्छ होइन विवाहित नारीलाई। तर मेरो श्रीमानको सपोर्ट त 100% मिल्ने भए 200% दिनुहुन्छ, तर त्यो आउने म्याथमा आउने नै 100% होइन। त्यो भएर चाहिँ श्रीमानबाट पनि एकदम सब परिवारबाट पनि छ, माइतीबाट पनि छ, सबैबाट छ। तर त्यो संजोग जुरिरहेको थिएन, उसले जुराएन। उनी चाहिँ अब मेरो लागि एकदम सुरु सुरु अन्तिम सबै उनी।
दिदीको बुढा के भिनाजु यति सपोर्टिभ, यति सपोर्टिभ, त्यस्तो केटा मान्छे मैले देखाएको छैन कि। भिडियो बनाउँदाखेरि पनि सँगसँगै आउनुहुन्छ। अब कतिको बुढाहरूले त किन यस्तो गरिरहेको, किन यस्तो गरिरहेको भनेर छेक्ने, झगडा गर्ने, पिट्ने गर्छन् नि त। यति सपोर्टिभ हुनुहुन्छ नि उहाँको हस्बेन्ड हाम्रो भिनाजु, यति धेरै सपोर्ट गरेर भिनाजुको सपोर्टले गर्दा पनि दिदी माथि पुग्नुहुन्छ जस्तो लाग्छ कि। अब एउटा फ्यामिलीको सपोर्ट पायो भने मान्छेहरू तलबाट माथि पुग्न टाइम लाग्दैन। मेन कुरा फ्यामिलीको सपोर्ट हो नि त। अब यो बाहिरको मान्छेहरूले, बाहिरी दुनियाँले त अब माथि पुगिसकेपछि हेर्ने हो नि त, तल हुँदा कसैले केही गर्दैन, माथि पुगिसकेपछि ओहो यहाँ पुगेछस् भन्दै उ गर्दै आउने, दुःखमा त कसले साथ दिन्छ र होइन। हो त्यही भएर उहाँको हस्बेन्ड हाम्रो दिदीको बुढा चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ क्या भिनाजु चाहिँ।
अहिले म यहाँ पनि अब 6 वर्षको छोरा छोडेर घर आएको छु, यहाँ आएको छु नि त। त्यो जम्मै बुढाले जाऊ भन्नुभएर पो म आएँ, नत्र भने त्यो भोलिको झन् पूर्णिमा छ होइन, चाडको बेलामा छोराछोरी छोडेर आउन उस्तै श्रीमान होइन। यो 99% श्रीमानले नै जाऊ भन्दैन कि त्यो 1%मा मेरो श्रीमान हुनुहुन्छ क्या। त्यो चाहिँ एकदम गर्व लाग्छ। पछि नै भए पनि अघि नै भन्छ त्यो केही कुरामा छेक्नुहुन्न क्या, अब केही कुरामा छेक थुन त्यो टिकटकै चलाउन पनि छेक्नु भयो म उसँग भेट हुन्थिनँ होला होइन।
कति राम्रो।
अनि ऊ पनि अस्ति पोखरा गयो, हाम्रो घर गयो, म अस्ति भर्खरै पनि आएको थिएँ, आएर अनि गीत रेकर्ड गरेर भिडियो गरेर गएको थिएँ। दिदी आउनुहोस् मिडियामा पनि जाउँ, गीत अलि भने जस्तो अलि हुन त तिज पनि आउनै छ छन त होइन, बाँकी नै छ, छमछम तिज गीत भनेर सर्च गर्ने बेला त आउनै छ।
बाँकी छ?
तैपनि हामी अझै प्रयास गरौँ दिदी आउनु भन्यो। अनि उसले, अनि म हिजो मात्रै पोखराबाट यहाँ आएको।
हुन्छ, अब हामी मन्दिरा दिदीको टिकटकतर्फ लाग्न चाहन्छौँ थोरै। टिकटकमा सायद नेपालमा कोही त्यस्तो लेडिज हुनुहुन्छ जसले चाहिँ महिनामा लाखौँभन्दा बढी कमाउनुहुन्छ, त्यसमा मन्दिरा ढुङ्गाना नम्बर 1मा पर्नुहुन्छ। अहिले पनि टिकटकमा सर्च गर्ने हो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा तपाईँकै नाम परिरहेको हुन्छ। ठ्याक्कै अहिले टिकटकबाट इन्कम चाहिँ कति छ दिदी?
अलिअलि
भन्न मिल्छ?
अब त्यस्तो के भन्ने हो र, अलिअलि हुन्छ, बसेको बेला हुन्छ, नबसेको बेला हुँदैन, त्यही हो। अहिले पनि अब के भन्ने, अब कस्तो
लगभग इन्कम अब ठ्याक्कै कति लाख जति हुन्छ महिनामा?
महिनामा अब कन्टिन्यू एक दिन नै नछुटाइकन बस्ने हो भने त 30 लाख त हुन्छ। एक दिन पनि नछुटाइकन बस्यो भने हुन्छ। अब म यस्तो हो, बिरामी परिरहेको छु, त्यस्तो धेरै त्यो कन्टिन्यू गर्दिनँ कि म आज बसेँ भने 3 दिन बस्दिनँ, फेरि 3 दिनपछि आउँछु। त्यस्तो गर्दा बसेको बेलामा हुन्छ। जस्तो अब कन्टिन्यू गऱ्यो भने चाहिँ नर्मली 30 लाख त्यस्तो चाहिँ हुन्छ क्या महिनाको।
ओ my गड, एक महिनामा 30 लाख नेपालमा बसेर टिकटकमा लाइभ बसेर कमाउने चाहिँ एक मात्र हुनुहुन्छ, त्यो हो तपाईँ मन्दिरा ढुङ्गाना।
हजुर हुन्छ। हजुर हजुर त्यस्तो हो। अब यस्तो हो, बस्नु पऱ्यो, आफूले मिहिनेत गर्नु पऱ्यो नि त। अब यस्तो 24 कति, अब म कति घन्टा बोल्छु अहिले, म बिहान 9 बजीदेखिबाट 3, 4, 5, 6, म 9-10 घन्टा बोलिरहेको हुन्छु नि त अहिले पनि। अनि त्यही हो, अब बस्यो आफूले गर्न सक्यो, अझै धेरै बस्नु सक्यो भने अझै धेरै हुन्छ, तर त्यहाँभन्दा धेरै चाहिँ म बस्नु सक्दिनँ कि, हेल्थले पनि दिँदैन नि त। अनि घाँटीहरू दुख्ने, अहिले पनि दुखिरहेको छ, स्वरै चेन्ज भइसक्यो नि त मेरो, यस्तो स्वर थिएन अर्कै थियो, अर्कै भइसक्यो त्यो बोल्दा बोल्दा के, अब नबोलिकन हुँदैन। अनि
महिनामा अहिलेसम्म हाइएस्ट कमाइ चाहिँ तपाईँको कति रह्यो महिनामा?
महिनामा मैले अब त्यो महिनामा चाहिँ होइन, 2022तिर चाहिँ हप्तामा कति एक हप्तामा चाहिँ कति कमाएको थिएँ त्यतिखेर, विकली ऱ्याङ्किङ भन्ने थियो कि, त्यस्तै एक हप्तामा 15देखि 17 लाख चाहिँ कमाएको थिएँ मैले। हजुर, त्यो पहिला अलि अगाडिको कुरा हो, एक हप्ता, फेरि एक हप्ता मात्रै है फेरि।
हाम्रो त
त्यति चाहिँ एउटा विकली ऱ्याङ्किङको वान विकमा चाहिँ मैले के अरे त्यही कमाएको कि 17 कि 15, होइन 17 कमाएको।
17 लाख, एक हप्तामा 17 लाख कमाउनु भयो।
हजुर हजुर, त्यतिखेर मात्रै है, फेरि एकचोटि मात्र लोटरी लागेको भन्ने
ओ my God. अब सम्पत्तिकै कुराकानी थोरै गरौँ न, के के जोड्नु भयो तपाईँले टिकटकबाटै?
पानी पऱ्यो। अलिअलि त्यस्तो केही जोडे, त्यस्तो जोडेको भन्नाले के जोड्ने हो र खै, त्यही घरहरू ऊ दिदीलाई जोडेँ, राम्रो राम्रो अब के भन्छ मान्छेहरूसँग कनेक्ट हुन पाइयो, त्यही हो, घर गाडी यताउता त्यस्तै त्यो पहिलादेखि थियो, अब अलिअलि जोडियो भनौँ न, त्यही हो।
मलाई जोडियो।
ओके, हामीले सुनेको काठमाडौँमा एकदमै ठुलो बिल्डिङ बनाउनु भएको छ टिकटकै पैसाले।
आमा नि
तपाईँसँग अहिले नढाँटी भन्दा दुई दुईवटा गाडी छन्, त्यो पनि टिकटकै पैसाले, र तपाईँले डोनेसन गरिराख्नुहुन्छ त्यो पनि टिकटकै पैसाले। यो चाहिँ सत्य हो कि होइन? काठमाडौँमा घर भएको र दुईवटा गाडी मन्दिरा ढुङ्गानाको पर्सनल चाहिँ भएको कुरा चाहिँ सत्य हो कि होइन?
त्यस्तो त्यो दुईवटा गाडी भनेर मेरो होइन, मेरो अब त्यो अब फ्यामिली अब त्यस्तो ब्याकग्राउन्ड पनि त्यस्तो उ त होइन, दाईहरू आफै सक्षम हुनुहुन्छ, अब दाजुभाइ बहिनी मिलेर अब अलिअलि गरेको छ भनौँ न, घर भयो, जग्गा सग्गा किनेर राखेको छ, त्यही हो। अब त्यो मिलेर हो, त्यस्तो त्यो टिकटकबाट आएर मैले मात्रै उ गरेको भन्ने होइन, जे होस् अलिअलि छ भनौँ न, त्यही।
अहिलेसम्मको कमाइलाई जोड्ने हो भने तपाईँले 10 करोडभन्दा बढी कमाइसक्नुभयो टिकटकबाट।
आमामामा त्यो छैन, मैले त्यत्रो अनि बिचमा म धेरै समय बिरामी परेर म लाइभ बसिनँ नि त। अनि अहिले बरु म कति अहिले बस्न थालेको कति 6 महिना भयो कि, 6 महिनामा मैले अहिले चाहिँ कमाएको हो कि बरु 6 महिनामा मैले अहिले यो ग्याप पछि बसेर चाहिँ 1 करोड कमाएको हो।
2 वर्ष बिचमा ग्याप
त्योभन्दा पछाडि अब कति थियो बिर्सेँ मैले, त्योभन्दा पछाडि 2-3 वर्ष कमाएको हो, त्योभन्दा पछाडि अब कति गएर थियो अब मैले बिर्सेँ अहिले, त्यो पछाडि अहिले 6 महिनामा चाहिँ 1 करोड कमाएको हो।
1 करोड 6 महिनामा 1 करोड कमाइदिनु।
हजुर, 6 महिना नि भएन होला, त्यही 5 महिना जति भयो होला, अनि त्यति कमाएको हो अहिले चाहिँ।
Sharoda Creations.